मेरो ठमेल.कममा चाहिँ एउटा नारी जसले चाहिँ अन्यायको विरुद्ध एकदम आफै लडेर लड्ने खालको क्यारेक्टर छ।
कस्तो रह्यो फिल्ममा काम गर्दाको अनुभव?
एकदम रमाइलो भयो। जो सबै टिम राम्रो थियो, डिरेक्टर राम्रो हुनुहुन्थ्यो, एकदमै रमाइलो भयो।
यो फिल्म कसरी आयो तपाईँको हातमा?
हजुर,
तपाईँसँग कसरी आइपुग्यो यो फिल्म? के
यो फिल्म चाहिँ गोपीकृष्णसँग मेरो, गोपीकृष्ण भन्दा पनि निकिता पौडेलजीसँग मेरो पहिलादेखिको चिनजान, राम्रो चिनजान थियो होइन। अनि स्ट्रगल गरिरहेको छु म यो फिल्डमा। अनि निकिता जीलाई मैले आफ्नो बारेमा अब म इन्ट्रेस्टेड छु है भन्ने खाले कुरा गरेको थिएँ। सायद उहाँले ल यो हुन्छ नि त, क्यारेक्टरलाई सुहाउने छ नि भन्ने खालकेले मलाई सोच्नुभयो होला। त्यही भएर उहाँले फोन गर्नुभयो, आएँ अनि अडिसन पनि भयो खास त, अनि त्यही हो, अनि सेलेक्ट भएँ।
लिड एक्ट्रेस गर्दै हुन्छ होइन, कति गाह्रो रहेछ फिल्ममा अभिनय गर्न?
गाह्रो त अभिनय गर्न एकदम धेरै नै गाह्रो हो होइन। जे होस् हामीलाई डिरेक्टरले सहज बनाइदिनु भयो, किनकि उहाँ एकदम फ्रेन्डली होइन, अनि काम गराउने शैली पनि उहाँको एकदम राम्रो, इन्भाइरोमेन्ट राम्रो पाएँ, त्यही भएर त्यति धेरै गाह्रो चाहिँ भएन। तर अब अभिनय गर्न यताउता त्यो त गाह्रो त गाह्रोकै कुरा हो, तर पनि सजिलो महसुस भयो मलाई।
ठमेल.कम कस्तो छ फिल्म, किन हेर्नुपर्छ दर्शकहरूले?
यो एउटा नारी प्रधान चलचित्र हो होइन, अनि यसमा चाहिँ राम्रो म्यासेज छ, जस दर्शकवृन्दहरूलाई राम्रो म्यासेज दिने खालके फिल्म छ, त्यही भएर हेर्नुहुन्छ भन्ने आश छ।
डाइरेक्टर राजकुमारजीसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
उहाँ एकदमै लोयल, एकदम मिलनसार होइन, अनि एकदम उहाँले हामीलाई काम गराउँदा मलाई एकदमै सहज भयो। जे होस् उहाँसँग काम गर्न पाउँदा एकदमै रमाइलो, सहज, एउटा फ्रेन्डली, फ्यामिलियर, फ्रेन्डली इन्भाइरोमेन्ट एकदम राम्रो भयो उहाँसँग।
नयाँ नायिकाहरूलाई कतिको गाह्रो छ नेपाली फिल्म इन्डस्ट्रीमा?
नयाँ नायिकाहरूलाई गाह्रै छ, एउटा फर्स्ट त इस्टाब्लिस हुनै गाह्रो छ फर्स्ट होइन। सेकेन्ड अब नेपालको अलिकता स्थिति राम्रो छ, स्थिति त राम्रै छ, अलिकता राम्रो फिल्म बनायो भने त चल्छै चल्छ जतिसम्म मलाई लाग्छ होइन। हाम्रो उदाहरणहरू पनि धेरै छ अहिले नेपाली फिल्म चलेको। जो सहज, धेरै सहज पनि छैन, अब राम्रोसँग गऱ्यो भने गाह्रो छैन।
अब दसैँको प्लान के छ? दसैँ कसरी मनाउनु?
दसैँमा अब फ्यामिलीसँग दसैँ मनाउने, यही काठमाडौँमै मनाउने हो होइन, सबैजना फ्यामिली हुनुहुन्छ, उहाँहरूसँगै मनाउने त्यही प्रोग्राम छ।
नाकाबन्दीले कतिको असर पारिरहेको छ?
नाकाबन्दीले असर पारेको छ, किनकि मेरो अब यो कुरा पनि भनिहालौँ होइन दर्शक माझ, मेरो गर्ल्स हस्टेल छ होइन, अब 40-50 जना हुनुहुन्छ गर्ल्सहरू पनि, उहाँहरूलाई पकाएर खुवाउनलाई ग्यासले एकदमै मलाई गाह्रो परिरहेछ। ग्यास अहिलेसम्म मलाई चुल्हा बाल्नु त परेको छैन, किनकि ग्यास यताउता यसो मिलाइरहेको छु, मिलाउन त होइन, तर गाह्रो चाहिँ एकदम गाह्रो छ, त्यसलाई जुटाउन, त्यसलाई म्यानेज गर्न चाहिँ एकदम गाह्रो भइरहेछ। त्यो अरू कुराहरू पनि धेरै चामलदेखि लिएर त्यस्तोहरू पनि अलिकता अब आफूले किनिराख्ने ठाउँमा अलिकता पाइरहेको छैन, हुन्छ नि, अलिकता गाह्रै भइरहेछ नाकाबन्दीले मलाई।
अन्तिममा दर्शकहरूलाई।
अब यो ठमेल.कम हाम्रो दसैँको टिकाको दिन रिलिज हुँदैछ। अब राम्रो चलचित्र बनेको छ होइन, नेपाली मनले नेपाली आँखाले राम्रोसँग हेरिदिनुहोस्। जे होस् यहाँहरूलाई दसैँको धेरै शुभकामना पनि व्यक्त गर्दछु।